हेलो साथीहरू, नमस्ते। Welcome my YouTube channel Lisa Pachhai. आज पनि म हजुरहरूमा नयाँ भिडियो लिएर आएको छु। त्यसको लागि चाहिँ आज म अलि छिटै उठेर नुहाइधुवाइ गरेँ, हेर्न सक्नुहुन्छ। आज चाहिँ हाम्रो घरमा के हुँदैछ त्यसको लागि चाहिँ म सधैँभन्दा अलि छिटो उठेर नुहाइधुवाइ गर्दैछु। नुहाएर सकिसकेँ, 5 बजे नै उठिसकेको थिएँ आज। नुहाइसकेपछि चाहिँ मैले ब्रस गर्न रेडी भएँ अनि यतिकैमा ब्रस गर्न सुरु गरिसकेको छु। सधैँभन्दा अलिक फरक खालको भिडियो लिएर आएको छु, मेरो डेली रुटिन जस्तै। र आज घरमा चाहिँ अलिकति स्पेसल प्रोग्राम छ, त्यो चाहिँ के को भन्ने कुरा हजुरहरूले भिडियो हेरेर थाहा पाउनुहुनेछ। त्यसको लागि चाहिँ सबै रिलेटिभहरू जम्मा हुँदै हुनुहुन्छ। अनि त्यसको लागि आज छिटो उठेर खानासाना बनाउने यताउति गर्नको लागि चाहिँ सधैँ नर्मली टाइमभन्दा अलिक छिटो उठेका थियौँ आज हामी। यति गरेर नुहाएर भ्याएर अनि ब्रस स्रस पनि गरेर भ्याइसकेपछि पोछा लगाउन सुरु गरेँ। अनि मजाले माथिदेखि तलसम्म पोछा लगाउँछु। बाहिर अझ अँध्यारै छ हेर्नु त। मजाले सोही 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 सबैतिर पोछा लगाउँछु। पोछा लगाइसकेर भ्याइसकेपछि चाहिँ फेरि अरू काम गर्नका लागि रेडी हुनुपर्छ। बाहिर अझै मजाले उज्यालो भइसकेको छैन। अनि त्यसपछि पोछा लगाउँदैछु। अनि रुमहरू लगाएर भ्याइसकेपछि सिँढीमा लाउँदैछु छिटो छिटो। सिँढीहरूतिर पनि लगाएर भ्याइसकेपछि चाहिँ मैले खासमा चाहिँ नर्मल्ली कुकिङको भिडियो मात्रै लिएर आउने गरेको छु। आज चाहिँ अलि धेरै दिन पनि भएको थियो भिडियो, अनि टाइम पनि मिलिरहेको थिएन। अनि आज चाहिँ स्पेसल दिन भएको भएर यो पनि भिडियो बनाएर राख्छु भनेर सेयर गर्दैछु हजुरहरूमाझ। सबै सिँढीहरू लाउँदै लाउँदै गइसकेँ, म तल जाँदैछु। मेरो यो सबै भिडियोहरू हेरेर हजुरहरूले सेयर अनि लाइक, कमेन्ट, सब्सक्राइब र सेयर पनि गर्न नभुल्नुहोला। हजुरहरूको साथ सपोर्टले नै म यहाँसम्म आइपुगेको छु र अझै पनि मलाई सपोर्ट गर्नुहुन्छ भन्ने लागेको छ। यति भइसकेपछि मैले चाहिँ आजको झाडु पोछाको काम सकाइसक्छु। अब बाहिर अझै अँध्यारो छ, पोछा लगाएर पनि नुहाएर पोछा लगाएर पनि भ्याइसक्यो। भ्याइसकेपछि अब म रेडी हुन्छु। कपाल अझै सुकेको छैन, टवेल बेरिरहेको थियो, त्यही पनि मजाले कपाल फुकाएर फिजाउँदैछु। फिजाइसकेपछि मजाले छिटो सुक्छ भनेर। यति भइसकेपछि चाहिँ म अब रेडी। अब अलिअलि मुखमा क्रिम स्रिम लगाउँछु, लोसन लगाएँ, हेर्न सक्नुहुन्छ। नानीले नै हल्ला गर्दैछिन्। अब यति भइसकेपछि चाहिँ म अब किचनतिर लाग्छु।
यतिको भए म किचनतिर गइसकेको छु। किचनमा चाहिँ अब उतातिर ग्यास दुइटै चुलो बिजी भइसक्यो। अनि यता काट्न पर्ने चिजहरू पनि यसरी राखेको छु, टमाटर, प्याज अनि प्याजको पेस्ट बनाउनलाई। अनि यता किचनमा चाहिँ दुईतिरै दुईटा कुकर बसालेको छु। अनि खानेपानी भर्दैछु मैले। बिहान चाहिँ अलिक खाली भएको भएर अलिअलि भिडियोहरू क्लिप गरेको छु। जब पाहुनाहरू सबै जम्मा हुनुहुन्छ मजाले भिडियो क्लिप गर्न टाइमै भएन। अनि खास स्पेसल भिडियो चाहिँ जुन बनाउनु पर्ने थियो त्यो चाहिँ स्किप भयो, धेरै नै बिजी भयो। बिजी भइसकेपछि भिडियो त्यति क्लिप भएको छैन। बिहान मर्निङमा कुकिङ गरेको यताउताको चाहिँ भिडियो क्लिप गर्न पाएँ। यता प्याजलाई मसिनो अलि सानो भागमा काटेर पेस्ट गराउनका लागि यता मिक्सरको साइडमा राखेको छु, क्यामेराको अगाडि भएको चाहिँ त्यो हो। अब चाहिँ कपाललाई बाँध्नु पर्यो, नत्र फेरि खानेकुरा सबैमा कपाल पर्छ। सुकेको त छैन त्यही पनि। अब यसलाई चाहिँ मसिनो मसिनो भागमा काटेर यसलाई मिक्सरमा राखेर पेस्ट बनाउँछु प्याजलाई। यो खासमा चाहिँ हिजो बेलुका नै सबै यसको बोक्राहरू छिलेर राखेको थियो, बिहान हतार हुन्छ भनेर। अनि यसलाई चाहिँ अलिक सानो सानो भाग गराएपछि मजाले छिटो पिसिन्छ भनेर सानो पिस गराउँदैछु। सानो सानो पिस गराएर मिक्सरको भाँडामा राखिसकेँ। अब यसलाई चाहिँ उता कुकर अफ गर्न पर्ने भएको भएर उतातिर गएको थिएँ म। क्यामेरा चाहिँ यतै नै रहेछ। अनि त्यसपछि यसलाई चाहिँ मैले अब ग्यास मिक्सर अन गर्छु। अनि यसलाई चाहिँ अब प्लगमा जोडिसकेपछि चाहिँ यसलाई अब अन गर्छु। 2-3 किलो जति प्याजलाई चाहिँ पेस्ट बनाउनु थियो, त्यही भएर फेरि बिहान नै पिसिहाल्छु, लाइन गयो भने भन्ने सोचेर पिस्न सुरु गरेँ। यता टमाटर नै काटेर राखिसकेँ, यो पनि लसुनको पेस्ट बनाएँ। अनि त्यो अघि पिसेको प्याजको पेस्ट चाहिँ त्यो ठुलो भाँडामा छ। यो चाहिँ अचारको लागि अघि दुईवटा कुकरमा बसालेको। अनि यो ठुलोवाला चुलो, यता दुध तताएर राखिसकेँ, दाल सिटी लाग्यो। यता चाहिँ अचारमा हाल्नको लागि मटरलाई उमाल्दैछु। अनि बाँकी रहेको कुरा मैले मासु तार्नका लागि यति तारिसकेको थियो, फेरि सम्झेर भिडियो क्लिप गर्दैछु। यति अझै तार्न बाँकी छ। अनि यो चाहिँ ग्रेभी मासु पाकेर रेडी भइसक्यो। यता खानेकुराहरू चाहिँ यो अचार अघि नै मले, अनि त्यसपछि यता साइडमा राखेको छ। भाँडाहरू सबै निकाल्यो, भुजाहरू। अनि यहाँ चाहिँ मिटिङ सुरु हुँदैछ। खासमा चाहिँ आज हाम्रो सबै सपरिवारको मिटिङ थियो, त्यसको लागि चाहिँ खानपिन पनि गरिन्छ। त्यो भिडियो क्लिप गर्न खोजेको थिएँ। खासै लामो चाहिँ यो भिडियो क्लिप गर्न पाइनँ किनभने म बिजी बिजी भएँ। अनि यसरी सबैजना जम्मा भएर खानपिन अनि मिटिङ गरेर आजको दिन यति नै सकियो। Bye bye.